बुहारीको अघिल्लो एपिसोड त हेरिहाल्नु भयो, जसरी राम उठेर आएका थिए र सबैजनालाई चाहिँ मारेको भनेर शक्तिसँग गएका थिए, तर यो सबै कुरा चाहिँ झुट भएको छ। रामले पनि एउटा प्लान अनुसार चाहिँ उनलाई सबैजनालाई यो छाप्रोमा बस्ने अनि तपाईँहरू पनि आगो लगाइसकेपछि चाहिँ ऐया ऐया आथा भन्ने, हामी चाहिँ चिच्याउने, एक किसिमले मरेको जस्तो, हामी चाहिँ जलेको जस्तो गर्ने भनेर जुन प्लान बनाएका थिए त्यही प्लान अनुसार चाहिँ अहिले सबैजना चलिरहेका छन् र उनले बनाएको प्लानमा सबजना कुदिरहेका छन्। म उठेर जान्छु, तिमीहरू चाहिँ यहीँ बस, म जे भन्छु त्यही अनुसारले अगाडि बढ्नुपर्छ, गाउँलाई बचाउनुपर्छ भनेर चाहिँ अगाडि बढिरहेका राम, कोहीसँग नझुक्ने राम अहिले झुकेर शक्तिसँग माफी पनि मागिरहेका छन्, तर उनले आफ्नो गाउँलाई बचाउन यो गरिरहेका छन्। यतिखेर सबजना गाउँलेहरू जराक जुरुक चाहिँ अब रामको पक्षमा लागेर उठिसकेका छन्। कसैलाई थाहा छैन कि गाउँलेहरू जिउँदैछन् भनेर, सबैजना चाहिँ जिउँदैछन् भन्ने पक्षमा छैनन्, किनभने सबजनालाई चाहिँ आगो एकै ठाउँमा लगाइदिएका हुन् र उनीहरूले पनि पोलेको जस्तो नाटक गरेका थिए, जलेको जस्तो गरेका थिए, तर यो भने सत्य होइन। अहिले सबजना गाउँलेहरू जिउँदैछन्, रामले उनीहरूलाई चाहिँ केही हुन दिएका छैनन्। सबजनाको चाहिँ अब पालै पालो जब शक्ति त्यहाँबाट हट्छ त्यसपछि चाहिँ पालै पालो सबजनालाई ल्याइनेछ। अनि उता अब मुनालाई पनि आफू रामले ल्याउने छन्, जुन चाहिँ बन्धक जस्तो रूपमा बसेकी छिन् उनी, विक्कीसँग चाहिँ बिहे गर्नै पर्छ भनेर उनले स्वीकार पनि गरिसकेकी छिन्, गर्छु भनेर, तर अब रामले उनलाई पनि ल्याउने छन् र सबजना गाउँलेलाई बचाएर आफ्नो चाहिँ फेरि एउटा छुट्टै कहानी चाहिँ बनाउने छन्। उनी एउटा हिम्मतिलो व्यक्तिको रूपमा परिचित छन् र यो चाहिँ उनले कायमै राख्नेछन्। अनि तपाईँहरूले चाहिँ अब अघिल्लो भागमा हेरे जस्तै चाहिँ अब आउने भागमा पनि एउटा नयाँ रूपलाई चाहिँ देख्न पाउनुहुनेछ। गाउँलेहरू सबजना जराक जुरुक उठेर आउँदाखेरि तपाईँहरू पनि एकचोटि चाहिँ चकित हुनुहुनेछ। अब सबजनालाई एकचोटि एकै ठाउँ आगो लाएर जलाएका मान्छे कसरी उठेर आए, यी होइनन् कि क्या हो, यी त भूत हुन् कि क्या हो, भनौँ न एउटा आत्मा हो कि क्या हो जस्तो पनि लाग्छ। तर यो भने सत्य होइन। सत्य चाहिँ के हो भने रामले चाहिँ उनीहरूलाई बचाएका छन्, मारेका छैनन्। उनले चाहिँ नाटक गर्न लगाएर चाहिँ त्यो सब जलेको नाटक गर्न लगाएर चाहिँ गाउँलेलाई बचाउने एउटा प्लान गरेका हुन्। त्यही अनुसार रामको प्लान अनुसार चलेको हुनाले उनीहरू अहिले पनि उठेर आएका हुन् र सम्पूर्ण गाउँ चाहिँ यतिखेर चाहिँ शोकमा डुबेको अवस्थामा देखिन्छ। तर यो भने सत्य चाहिँ होइन। गाउँ एकदम खुसियाली छ, गाउँलेहरू सब खुसियाली छन्, किनभने अब शक्तिसँग चाहिँ टक्कर लिएर उसलाई हराउन सफल भएपछि त सबजना खुसी हुने भइगए। यही कथामा आधारित भएर चाहिँ अब आउने बुहारी सिरियल आउनेछ। सबजनाले हेरिदिनु होला, मन पराइदिनु होला र मेरो च्यानललाई नि सब्सक्राइब गर्दै अगाडि बढाउन चाहिँ मद्दत गरिदिनु होला।